नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म प्रदेश नम्बर 1 विराटनगरको कम्प्युटर अपरेटर पाँचौं तहको पाठ्यक्रम लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु, जुन लोक सेवा आयोगले हालसालै मात्रै प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 विराटनगरले हालसालै मात्रै यो भ्याकेन्सी पनि खोलेको थियो। यदि तपाईले यस भ्याकेन्सीको बारेमा चाहिँ जानकारी प्राप्त गर्नुभएको छैन भने टप राइट कर्नरमा क्लिक गरेर पनि यसको जानकारी लिन सक्नुहुनेछ। र यो पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस्, आजको भिडियो सुरु गरौँ। कम्प्युटर अपरेटर प्राविधिक तर्फको पाँचौं तहको पाठ्यक्रम चाहिँ यस प्रकार रहेको छ। यस कम्प्युटर अपरेटरमा चाहिँ इक्जाम भनेको दुई चरणमा लिइनेछ। एउटा लिखित परीक्षा अथवा रिटन टेस्ट हुन्छ भने अर्को चाहिँ प्र्याक्टिकल र अन्तर्वार्ता गरेर दुईटा चरणमा चाहिँ डिभाइड गरिएको छ। लिखित परीक्षामा जम्माजम्मी पूर्णाङ्क 50 मार्क्सको हुन्छ भने प्रयोगात्मक यानि कि प्र्याक्टिकल इक्जाममा 50 मार्क्सको हुन्छ। साथै इन्टरभ्यू यानि कि अन्तर्वार्तामा भने 20 मार्क्सको पूर्णाङ्क हुनेछ। र कस्तो प्रकारको क्वेसन आउनेछ लिखित परीक्षामा, अब हामी त्यो हेर्नेछौँ। लिखित परीक्षामा विषय चाहिँ सेवा सम्बन्धी नै रहेको छ, यानि कि सम्पूर्ण विषय भनेको चाहिँ कम्प्युटर अन्तर्गत नै रहेको हुन्छ र यसको पूर्णाङ्क यानि कि फुल मार्क्स 50 हुन्छ, मैले अघि पनि भनिसकेँ। र यसको पास मार्क्स भन्ने चाहिँ 20 मार्क्स रहेको छ। त्यस्तै परीक्षा प्रणाली यानि कि कस्तो क्वेसन आउँछ भन्दाखेरि तपाईहरुलाई चाहिँ बहुवैकल्पिक प्रश्न यानि कि मल्टिपल चोइस क्वेसन चाहिँ परीक्षा प्रणाली यानि कि तपाईहरुलाई चाहिँ परीक्षामा मल्टिपल चोइस क्वेसन चाहिँ सोधिन्छ र प्रत्येक प्रश्नको एक अङ्क चाहिँ तपाईले प्राप्त गर्नुहुनेछ सही उत्तर दिनुभएमा। र जम्माजम्मी प्रश्न संख्या भनेको 50वटा हुनेछ। 50वटा क्वेसनको एक एक मार्क्सले जम्माजम्मी 50 मार्क्स आउँछ र यसको समय भनेको चाहिँ 45 मिनट्स यानि कि 45 मिनट रहेको छ। र यो बहुवैकल्पिक प्रश्न पनि सेम त्यस्तै नै रहेको छ, चारवटा अप्सन आउँछ र तपाईहरुले चाहिँ नि एउटा करेक्ट अप्सन चाहिँ चुज गर्नुपर्ने हुनेछ। र द्वितीय चरणमा जानुभन्दा अगाडि यदि तपाईहरु चाहिँ रिटन इक्जामिनेसन लिखित परीक्षामा पास हुनुभयो अथवा तपाईहरुको नाम चाहिँ सर्टलिस्टेड भयो, तपाईहरुको नाम निस्क्यो भने मात्र द्वितीय चरणमा तपाईहरु चाहिँ प्रवेश पाउनुहुनेछ। र यो द्वितीय चरणमा चाहिँ प्रयोगात्मक परीक्षा यानि कि प्र्याक्टिकल र अन्तर्वार्ता इन्टरभ्यू हुनेछ। र अघि पनि भने मैले प्र्याक्टिकल 50 मार्क्सको हुन्छ, यसको पनि पास मार्क्स 20 नै हुन्छ। र प्र्याक्टिकलमा चाहिँ तपाईहरुले प्र्याक्टिकल्ली नै तपाईको एक्जाम लिइन्छ भने यसको समय पनि 45 मिनट रहेको हुन्छ। अन्तर्वार्ताको भने पूर्णाङ्क 20 मार्क्सको हुन्छ टोटल र यसको चाहिँ तपाईलाई ओरल्ली इक्जाम लिइन्छ र यसको चाहिँ कुनै टाइम चाहिँ तोकिएको हुँदैन। र प्रश्नपत्र अंग्रेजी भाषामा हुनेछ, यहाँ सम्पूर्णलाई जानकारी नै छ। प्राय कम्प्युटरमा चाहिँ नेपालीमा प्राय सोधिँदैन, त्यसै क्वेसन चाहिँ इङ्ग्लिसमा नै हुन्छ भने। र अर्को जान्नै पर्ने र इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बहुवैकल्पिक प्रश्नहरूको उत्तर यानि कि तपाईहरुले मल्टिपल चोइसको क्वेसनको एन्सर रङ दिनुभयो भने चाहिँ 20% अङ्क काटिनेछ, यानि कि 0.2% चाहिँ तपाईको एउटा प्रश्नबाट अङ्क काटिनेछ यदि तपाईहरुले चाहिँ रङ एन्सर दिनुभयो भने। तर उत्तर नदिएमा भने त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। तपाईहरुले क्वेसन छोड्नुभयो भने चाहिँ त्यसको मार्क्स काटिँदैन। र बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै पनि प्रकारको क्याल्कुलेटर, मोबाइल फोन वा अन्य विद्युतीय उपकरण प्रयोग गर्न पाइनेछ। यो सम्पूर्ण तपाईहरुलाई जानकारी नै छ। कुनै पनि ग्याजेट्सहरू, मोबाइल फोन, क्याल्कुलेटर केही पनि प्रयोग गर्न पाइँदैन र लिएर पनि नजानुहोला। र लिखित परीक्षामा यथासम्भव निम्न अनुसार प्रश्नहरू सोधिनेछ भनिएको छ। र यसमा चाहिँ कुन कुन टपिकबाट कतिवटा क्वेसन र कतिवटा मार्क्स आउँछ भनेर चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु। कम्प्युटर फन्डामेन्टलबाट चाहिँ यहाँहरूलाई 12वटा क्वेसन आउँछ र मार्क्स पनि 12 नै हुन्छ। त्यस्तै अपरेटिङ सिस्टमबाट 4वटा क्वेसन आउँछ, मार्क्स पनि 4 नै हुन्छ, किनकि हरेक क्वेसनको एक एक मार्क्स रहेको छ। र वर्ड प्रोसेसिङबाट तपाईहरुलाई 10वटा क्वेसन आउँछ भने इलेक्ट्रोनिक स्प्रेडसिट यानि कि एक्सेलबाट 10वटा क्वेसन आउँछ। त्यस्तै डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट 6वटा प्रश्न चाहिँ यहाँहरूलाई सोधिनेछ। र प्रेजेन्टेसन सिस्टमबाट 2 मार्क्स आउँछ भने वेब पेज डिजाइनिङबाट तपाईहरुलाई 2 मार्क्सको क्वेसन आउँछ। त्यस्तै knowledge of video conferencing tool, legislation and IT in Nepal को टपिकबाट तपाईहरुलाई चारवटा क्वेसन सोधिनेछ। र यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र तथा विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ। हुन त यसमा विशेष त्यस्तो चेन्जेस त केही पनि आउँदैन यो कम्प्युटर अपरेटरमा, तर पनि नेपालको IT सम्बन्धीको कुनै लहरू चाहिँ संशोधन भयो अथवा त्यसमा चाहिँ थप घट भयो भने चाहिँ तपाईहरुले इक्जाम हुनुभन्दा अगाडिको 3 महिना अगाडिसम्मको चाहिँ त्यसको बारेमा चाहिँ तपाईहरुले अपडेट हुनुपर्नेछ। यो चाहिँ कम्प्युटर ऐन नियम लहरूको बारेमा, तर नर्मली चाहिँ यो बाहेक अन्य संशोधन चाहिँ हुँदैन कम्प्युटर अपरेटर्समा। र प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्र द्वितीय चरणको प्रयोगात्मक परीक्षा र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। यो त सम्पूर्णलाई मैले अघि पनि अवगत गराएँ कि तपाईहरु चाहिँ सेकेन्ड फेजमा जानको लागि फर्स्ट पेपर यानि कि रिटर्न एक्जामिनेसनमा तपाईहरुको नाम निस्किनै पर्छ। ओन्ली सर्टलिस्टेड क्यान्डिडेटहरू मात्रै दोस्रो चरणमा चाहिँ बस्न पाउनुहुन्छ। र प्रयोगात्मक परीक्षाका प्रश्न संख्या निम्न अनुसार हुनेछ भनेर भनिएको छ। प्र्याक्टिकल चाहिँ कसरी हुन्छ, के के क्वेसन सोधिन्छ त्यसको बारेमा म भन्दैछु। देवनागरीमा तपाईहरुले टाइपिङ गर्नु पर्यो। नेपालीमा एउटा क्वेसन आउँछ र यसले चाहिँ नि 15 मार्क्स तपाईहरुले प्राप्त गर्नुहुन्छ यसबाट, अथवा 15 मार्क्सको क्वेसन चाहिँ सोधिनेछ एउटा क्वेसनलाई। र टाइम भनेको तपाईको 10 मिनट हुनेछ टाइपिङ, नेपाली टाइपिङमा। त्यस्तै इङ्ग्लिस टाइपिङमा एउटा क्वेसन आउँछ र मार्क्स चाहिँ 5 मार्क्स हुन्छ र यसको टाइमिङ चाहिँ 5 मिनट्स मात्रै हुन्छ। त्यस्तै वर्ड प्रोसेसिङबाट तपाईहरुलाई एउटा क्वेसन सोधिनेछ जसको मार्क्स चाहिँ 10 मार्क्स हुनेछ र यसको टाइमिङ भनेको 30 मिनट्स हुनेछ। त्यस्तै एक्सेलबाट तपाईहरुलाई एउटा प्रश्न सोधिनेछ जसमा चाहिँ तपाईहरुले 10 मार्क्स प्राप्त गर्नुहुनेछ। र डेटाबेस म्यानेजमेन्ट सिस्टममा एउटा क्वेसन र यसको मार्क्स भन्ने चाहिँ 4 रहेको छ। त्यस्तै प्रेजेन्टेसन सिस्टमबाट एउटा क्वेसन र मार्क्स 3। त्यस्तै वेब पेज डिजाइनिङबाट एउटा क्वेसन र मार्क्स भन्ने चाहिँ 3 मार्क्स प्राप्त गर्नुहुनेछ यदि तपाईहरुले फुल मार्क्स प्राप्त गर्नुभयो भने। र यसको जम्मा जम्मी चाहिँ मार्क्स भनेको 50 मार्क्स हुनेछ र तपाईहरुलाई प्र्याक्टिकलमा चाहिँ 7वटा क्वेसन सोधिनेछ र जम्मा सम्पूर्ण टाइमिङ चाहिँ 45 मिनट हुनेछ। Nepali typing 10 minute, English typing 5 minute, त्यो बाहेक अरू सम्पूर्णलाई 30 मिनट तपाईहरुलाई दिइनेछ। र प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता यथासम्भव एकै दिन लिइनेछ, यानि कि तपाईहरुको प्र्याक्टिकल एक्जाम र इन्टरभ्यू चाहिँ एकै दिन हुनेछ। र प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुने परीक्षार्थीहरूको तिनै भागको परीक्षाको प्राप्ताङ्क जोडी योग्यता क्रम अनुसार परीक्षाफल प्रकाशित गरिनेछ। यानि कि यो सम्पूर्ण जति पनि तपाईहरुले रिटर्न एक्जामिनेसन, त्यसपछि प्र्याक्टिकल, इन्टरभ्यू सम्पूर्णको मार्क्स जोडेर चाहिँ तपाईहरुलाई सर्टलिस्ट गरिनेछ। सेवा सम्बन्धी अब भने म डिटेल्स टपिक अथवा च्याप्टरभित्र तपाईहरुलाई प्रवेश गराउन चाहे। सेवा सम्बन्धीमा कम्प्युटर फन्डामेन्टल्सभित्र विशेष गरी तपाईहरुले पढ्नुपर्ने भनेको कम्प्युटरको definition, history, generation, characteristics, types and application. यहाँबाट चाहिँ तपाईहरुलाई डाइरेक्ट डेफिनेसन सोध्ने चाहिँ गर्दैन, तर पनि यहाँबाट चाहिँ तपाईहरुलाई त्यस्तै overview of a computer system भनेर रहेको छ, जस अन्तर्गत तपाईहरुलाई चाहिँ डेटा र डेटा प्रोसेसिङ सम्बन्धी चाहिँ जानकारी हुनुपर्ने हुन्छ। र हार्डवेयर सम्बन्धी हार्डवेयरको डेफिनेसन भयो, जस्तै इनपुट युनिटहरू, इनपुट डिभाइसहरू के के हुन्, जसमध्ये चाहिँ किबोर्ड, माउस, स्क्यानरदेखि लिएर अन्य इनपुट युनिटहरूको बारेमा तपाईहरुले जान्नु पर्यो। र त्यस अन्तर्गत बाहेक अरू चाहिँ तपाईहरुले सिपियु जुन चाहिँ arithmetic logical unit, control unit र मेमोरी युनिट भनेर तपाईहरुले यसको बारेमा पनि जान्नु पर्यो। त्यस्तै आउटपुट युनिट अन्तर्गत मोनिटर, प्रिन्टर लगायतका बारेमा तपाईहरुलाई जानकारी हुनुपर्नेछ भने स्टोरेज डिभाइसेसमा चाहिँ तपाईहरुको प्राइमरी र अक्सिलरी मेमोरीहरू जस्तै floppy disk, hard disk, compact disk, DVD, flash disk को बारेमा र यो बाहेक अन्य चाहिँ तपाईहरुलाई जानकारी जस्तै नेटवर्क कार्डहरू भनेको के हो, मोडेम, साउन्ड कार्डको बारेमा तपाईहरुले जान्नुपर्ने हुन्छ भने सफ्टवेयरको बारेमा डेफिनेसन र यसको प्रकारहरू के के छन् अनि प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा पनि तपाईहरुले जान्नुपर्छ। यो प्रोग्रामिङ ल्याङ्ग्वेज र सफ्टवेयरहरूको बारेमा तपाईहरुलाई डिटेल डिस्क्रिप्सन चाहिँ चाहिँदैन, तर पनि यसको राम्रो नलेज भयो भने तपाईहरुलाई एकदमै प्रभावकारी अथवा फलदायी हुनेछ। त्यस्तै लाइभवेयर भनेको के हो, फर्मवेयर अनि क्यास मेमोरीहरू र त्यस अन्तर्गत बाहेक सेटिङ र प्रोटेक्सन अफ कम्प्युटर रुम र कम्प्युटरलाई चाहिँ हामीले कसरी सुरक्षा दिने अनि त्यसको सेटिङहरू के के हुन् त्यसको बारेमा र त्यस्तै कम्प्युटर रिलेटेड थ्रेट्सहरू जस्तै भाइरस, वर्म, ट्रोजन, फिसिङ र यसको रिमिडिज र प्रोटेक्सनहरू के के छन् त्यसको बारेमा चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ भने मल्टिमिडियाको कन्सेप्ट पनि तपाईँहरूमा हुनुपर्नेछ। त्यस्तै फाइल म्यानेजमेन्ट बेसिकमा physical structure of disk, concept of file and folder, wild cards र पाथ नेम भनेर छ। र त्यस्तै फाइल्स र फाइल्सको एक्सटेन्सनको टाइप्सहरू के के छन् त्यो तपाईँहरूले जान्नुपर्ने हुनेछ। र नेटवर्किङ र सेक्युरिटीको सम्बन्धमा जस्तै नेटवर्किङ भनेको के हो, यसको इन्ट्रोडक्सन अनि नेटवर्कको टाइपहरू जस्तै ल्यान, म्यान, वान भनेर छ र त्यसमध्ये पनि नेटवर्क टोपोलोजीको बारेमा तपाईँहरूले जान्नुपर्ने हुन्छ भने इमेल, इन्टरनेट, एक्स्ट्रानेट, इन्ट्रानेट अनि वेबको तपाईँहरूलाई कन्सेप्ट हुनुपर्नेछ। र अर्को भनेको इन्टरनेट ब्राउजर्सहरूसँग चाहिँ तपाईँहरू चाहिँ एकदमै फ्यामिलियर हुनुपर्नेछ। सायद यो त तपाईँहरू हुनुहुन्छ नै, जस अन्तर्गत अब धेरै ब्राउजरहरू छन् जस्तै गुगल भयो, Internet Explorer, Firefox, Opera, Safari भनेर रहेको छ। र अर्को भनेको आइपी एड्रेसको इन्ट्रोडक्सन अनि सबनेट मास्क अनि डिफल्ट गेटवेको बारेमा, त्यस्तै नेटवर्क मिडिया अनि टोपोलोजी एन्ड प्रोटोकल भनेर रहेको छ, यिनीहरूको इन्ट्रोडक्सन को बारेमा। त्यस्तै सेटिङ अफ माइक्रोसफ्ट नेटवर्कहरूलाई चाहिँ कसरी सेटअप गर्ने भन्ने बारेमा रहेको छ भने अर्को चाहिँ डायलअप नेटवर्किङको बारेमा रहेको छ। त्यस्तै फायरवाल र कम्प्युटर सेक्युरिटीको बारेमा र IEEE standard जुन छ यसको बारेमा पनि तपाईँहरूले जान्नुपर्ने हुनेछ। IEEE को बारेमा भन्नुपर्दा चाहिँ यसको फुल फर्म भने Institute of Electrical and Electronics Engineers भनेर भनिन्छ र यो चाहिँ एउटा कम्प्युटरसँग रिलेटेड एउटा संस्था हो र यसको कर्पोरेट अफिस चाहिँ न्युयोर्कमा छ भने अपरेसन चाहिँ यसले न्यु जर्सीबाट गर्दछ, यो पनि युएसमै रहेको छ। र यो बाहेक तपाईँहरूले जान्नुपर्ने भनेको चाहिँ नेट नम्बर सिस्टम रहेको छ। नम्बर सिस्टममा पनि बाइनरी नम्बर सिस्टम अन्तर्गत बाइनरी, अक्टल, डेसिमल र हेक्साडेसिमल नम्बर सिस्टम रहेको छ र यसको कन्भर्सन पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ भने अर्को चाहिँ ASCII र युनिकोड स्ट्यान्डर्ड भनेर छ, यो चाहिँ कम्प्युटरको एउटा स्ट्यान्डर्ड रहेको छ। र त्यो बाहेक अपरेटिङ सिस्टममा चाहिँ अपरेटिङ सिस्टमको इन्ट्रोडक्सन र यसको टाइप्सहरू र यसको फङ्सन लगायत यसको कमान्डहरू तपाईँहरूले चाहिँ जान्नुपर्ने हुन्छ, जस्तै कपी कमान्ड, मुभ अनि command to view, set file attributes भनेर डिफ्रेन्ट छ। र यो बाहेक विन्डोजमा तपाईँहरूले जान्नुपर्ने भनेको चाहिँ GUI, graphical user interface भनिन्छ, यसको इन्ट्रोडक्सन अनि विन्डोज अपरेटिङ सिस्टमको इन्ट्रोडक्सन अनि विन्डोजको बारेमा यसको इलिमेन्ट्सहरूको बारेमा बेसिक जानकारी जस्तै desktop, task bar, my computer, recycle bin भनेर छ, स्टार्टिङ, सर्टिङ डाउन। यस अन्तर्गत चाहिँ तपाईँहरूले विन्डोजको बेसिक प्रोग्रामिङमा अथवा बेसिक तपाईँहरूलाई नलेज हुनुपर्छ। र यस अन्तर्गत पनि अब मैले भनिहालेँ अघि नै सम्पूर्ण इलिमेन्ट्सहरू रहेको छ। त्यो बाहेक फोल्डरहरू सेभ कसरी गर्ने अनि कहाँ खोज्ने, त्यसपछि कन्ट्रोल प्यानलहरू चलाउनेदेखि लिएर कमान्ड लाइनहरू अपरेसन भयो अनि त्यसपछि विन्डोज सेटिङहरू, प्रोग्रामहरू रिमुभ गर्ने, इन्स्टल गर्ने, कन्ट्रोल प्यानल चलाउने चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ भने सर्टकट क्रिएट गर्नेदेखि लिएर disk defragmentation, backup, restore, format र डिस्कलाई स्क्यानिङ गर्न चाहिँ तपाईँहरूले जान्नुपर्छ। यो चाहिँ सिस्टम टुल अन्तर्गत तपाईँहरूले जान्नुपर्ने हुन्छ। र अर्को भनेको वर्ड प्रोसेसिङ रहेको छ। वर्ड प्रोसेसिङको कन्सेप्ट र यसको टाइप्स साथै यसको इन्ट्रोडक्सन पनि तपाईँहरूलाई जानकारी हुनु नै पर्नेछ भने यसलाई कसरी क्रिएट गर्ने, सेभ कसरी गर्ने र डकुमेन्ट्सहरू चाहिँ कसरी ओपन गर्ने भन्ने बारेमा रहेको छ। र यसबाहेक यसकोमा चाहिँ वर्ड प्रोसेसिङको एलिमेन्ट्सहरू पनि छ। त्यस अन्तर्गत menu, toolbars, status bar, ruler, scroll बारहरू पर्दछन् भने यसलाई कपी, मुभिङ, डिलिटिङ, फर्मेटिङहरू चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ टेक्स्टको र यसको फन्ट साइज, कलर अनि alignment, left right, center, justify, line र प्याराग्राफ स्पेसिङहरूको बारेमा। र वर्ड प्रोसेसिङमा अर्को भनेको फाइन्डिङ एन्ड रिप्लेसिङ टेक्स्ट छ र देवनागरी फन्टहरूको बारेमा फेमिलियर हुनु पर्यो र creating list with bullets and number अनि म्यानिपुलेटिङ टेबल्स, बोर्डरहरू, सेडिङहरू, इन्डेन्टेसन र ट्याब सेटिङ्सहरूको बारेमा रहेको छ। त्यस्तै न्युज पेपर स्टाइल डकुमेन्ट्सहरू कलम युज गरेर कसरी बनाउने, त्यसपछि हेडर फुटर राख्ने, footnotes, endnotes, page number, file, page break, section break, graphic, picture, chart, word art, symbols and organization chart भनेर रहेको छ। यो बाहेक opening and saving different types of document, Changing default setting, mail merge, auto correct, spelling and grammar checking and thesaurus भनेर रहेको छ। र कस्टमाइजिङ मेनुहरू and toolbar, security technique of documents, master document, cross reference, index, table of content, setting page layout, previewing and printing documents भनेर रहेको छ। र एक्सेलमा चाहिँ तपाईहरुलाई एक्सेलको कन्सेप्ट, यसको टाइप्स अनि cell, row, column, worksheet, workbook अनि वर्क स्पेसको बारेमा चाहिँ तपाईहरुले जान्नुपर्नेछ भने स्प्रेडसिटको एप्लिकेसनहरू अन्तर्गत तपाईहरुले creating, opening and saving workbook, elements of electronic spreadsheet इन्भाइरोमेन्टमा menu, toolbars, status bar, rulers, scroll bar रहेको छ। र यो पनि झन्डै झन्डै वर्ड प्रोसेसिङ जस्तै तपाईहरुले चाहिँ सम्पूर्ण यसको एलिमेन्ट्सहरू चाहिँ जान्नुपर्ने हुन्छ र यसलाई कसरी कपी, एडिट, मुभ गर्ने, डिलिट गर्नेदेखि लिएर फर्म्याटहरू कसरी गर्ने सेल्सको अनि फन्ट साइजदेखि लिएर यो चाहिँ सम्पूर्ण वर्ड प्रोसेसिङकै जस्तै नै छ, तर यसमा अलिकति बढी एलिमेन्ट्सहरू धेरै थोरै हुन सक्छ। र फर्म्याटिङ रोज कलम्स रह्यो, त्यस्तै फर्मुलाहरू तपाईहरुले जान्नु पर्यो, युजिङ फर्मुला, रिलेटिभ सेल र एब्सोल्युट सेल रिफरेन्सको बारेमा र बेसिक फङ्सनहरू रहेको छ, generating series, changing default option, sorting र filtering data, summarizing data with subtotals, creating chart, inserting headers and footers, spell checking, customizing menu and toolbars, importing from and exporting into other formats, कसरी एक्सेललाई चाहिँ अरू फर्म्याटमा चेन्ज गर्ने र कसरी इम्पोर्ट गर्ने भन्ने बारेमा, pivot table, goal seek, scenario and audit भनेर रहेको छ। र त्यो बाहेक चाहिँ पेज सेटिङ, प्रिभ्युइङ र प्रिन्टिङ रहेको छ। र अर्को च्याप्टर भनेको डेटाबेस सिस्टम रहेको छ। यो डेटाबेस सिस्टम चाहिँ आफैमा एउटा भास्ट सिस्टम हो, यसमा चाहिँ तपाईहरुले धेरै जान्नु पर्दैन, सिम्पल बेसिक जस्तै introduction to data, database and DBMS भनेर भन्छ, डेटाबेस म्यानेजमेन्ट सिस्टमको इन्ट्रोडक्सनहरू र table, field, record, relationship and इन्डेक्सिङको basic concept हुनुपर्नेछ। र डेटाबेस एप्लिकेसन मध्ये डेटा टाइप्सहरू अनि डेटाहरूलाई कसरी क्रिएट गर्ने, मोडिफाई अनि deleting tables, formatting and validating field data रहेको छ। त्यस्तै creating, modifying, deleting and using simple queries, creating, modifying and deleting forms, reports and macros भनेर रहेको छ। र नेक्स्ट चाहिँ प्रेजेन्टेसन सिस्टम रहेको छ। इन्ट्रोडक्सन टु प्रेजेन्टेसन एप्लिकेसन अन्तर्गत creating, opening and saving slides रहेको छ, formatting slides, slide show, animation, inserting built in picture, picture, table, chart, graphs, organizing chart भनेर रहेको छ। र अर्को भनेको चाहिँ वेब पेज डिजाइनिङमा रहेको छ, जस अन्तर्गत चाहिँ तपाईहरुले वेब पेज र सिएमएस कन्टेन्ट म्यानेजमेन्ट सिस्टमको इन्ट्रोडक्सन र त्यसमध्ये पनि एचटिएमएल को बारेमा सर्टेन तपाईहरुले जानकारी हुनुपर्नेछ। एचटिएमएल हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ र यसको ट्याग्सहरू, स्केलेटन एन्ड फ्लेस अनि टेक्स्ट रहेको छ, हाइपरलिङ्क्सहरूको बारेमा, इमेजेस, लिस्ट अनि फर्म, टेबल्स, फ्रेमहरूको बारेमा रहेको छ। यो लगायत अर्को भिडियो कन्फरेन्सिङ टुल्सहरूको तपाईहरुलाई नलेज हुनुपर्नेछ, जस्तै जुम, मिट, टिम भनेर छ, अहिले एकदमै जल्दो बल्दो रहेको छ। यो चाहिँ लेजिस्लेसन एन्ड IT Nepal भनेर रहेको छ। यसमा चाहिँ तपाईहरुले नेपालको संविधान भाग 1 देखि 5 तथा अनुसूचीहरू भनेर रहेको छ, constitution of Nepal from part 1 to 5 and schedules भनेर छ। र स्थानीय सरकार सञ्चालन ऐन 2074 सूचना तथा सञ्चार प्रविधि मन्त्रालय व्यवस्था भनेर रहेको छ, जुन चाहिँ आइसिटीको एक्ट रहेको छ, government operation act 2074 local गभर्नमेन्टको रहेको छ यो चाहिँ। र IT policy of Nepal भनेर छ अर्को ऐन। र त्यस्तै इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 BS र सूचना प्रविधिको क्षेत्रमा प्रदेश नम्बर 1 सरकारले चालेका कदमहरू भनेर रहेको छ। यो चाहिँ कन्टेन्ट तपाईहरुले के के पढ्नुपर्छ र के के कन्टेन्टमा चाहिँ तपाईहरु आधारित भएर आफूलाई रेडी गर्नुपर्छ भन्ने बारेमा रहेको छ भने यहाँ मोडल क्वेसनहरू पनि दिएको छ, जस्तै वर्कबुक is collection of भनेर दिएको छ र अप्सन चारवटा दिएको छ, सेल्स, वर्कसिट, वर्कस्पेस, प्रोजेक्ट्स भनेर दिएको छ। यसरी नै तपाईहरुलाई चाहिँ क्वेसन सोधिनेछ र तपाईहरुले चाहिँ नि सही उत्तर मिलाउनु भयो भने फुल मार्क्स आउनेछ भने गलत उत्तर दिनुभएमा 0.2 मार्क्स कट्टा गरिनेछ भन्दै आजको यो चौथो तहको कम्प्युटर अपरेटरको पाठ्यक्रम पनि यहीँ अन्त्य भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई यस भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूको सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।